सदस्यताको लागि चाहिँ नवीकरण र नयाँ सदस्यताको लागि चाहिँ कसरी फर्म भर्ने त भनेर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। र पुरानो सदस्यता, पहिला सदस्यता लिइसकेर आइडी र पासपोर्ट लिनुभएको चाहिँ लगइन गर्दा हुन्छ र नयाँ सदस्य बन्न चाहनुहुनेहरूले क्रिएट अ न्यू एकाउन्ट गरेपछि आफू बस्ने देशको नाम, हामी चाहिँ अहिले जापान भएको र जापान गरौँ। त्यसपछि आफ्नो first name, second last name अनि इमेल र फोन नम्बर हानिसकेपछि आफूलाई चाहिँ सम्झिन सजिलो हुने खालको चाहिँ पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ र आफूले पासवर्ड राखिसकेपछि चाहिँ भेरिफिकेसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ इमेलमा चाहिँ म्यासेज आएको लिङ्कबाट भेरिफिकेसन गर्ने कि फोनमा म्यासेज आएको लिङ्कबाट भेरिफिकेसन गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ I agree to NRN terms and privacy policy भनेर साइन अप गर्नुभयो भने तपाईँको आइडी बन्न सक्छ। र आइडी बनिसकेपछि लगइन गर्नको लागि यहाँ चाहिँ आफूले बनाएको आइडी र पासवर्ड चाहिँ हानिसकेपछि आफूले बनाएको आइडी र पासवर्ड हानिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ अब भित्र चाहिँ अर्को फर्म भर्नुपर्ने हुन्छ। र यस्तो आइसकेपछि सबभन्दा पहिला तपाईँले चाहिँ मैले चाहिँ लगभग सबै डिटेलहरू यहाँ भरिसकेको छु। सबभन्दा पहिला चाहिँ बेसिक इन्फर्मेसनमा चाहिँ माथिपट्टि चाहिँ मेल फिमेल के हो भनेर चुज गर्ने। त्यसपछि आफ्नो अहिलेको प्रोफेसनल जस्तै स्टुडेन्ट हुनेले स्टुडेन्ट लेख्नुहोस्, डिपेन्डेन्ट हुनेहरूले डिपेन्डेन्ट लेख्नुहोस्, वर्किङ हुनेहरूले वर्किङ लेख्ने। त्यसपछि गएर आफ्नो डेट अफ बर्थ अनि जापानको चाहिँ कुन ठाउँमा छ, जापान जस्तो टोकियो हुनेहरूले टोकियो, नागोया हुनेहरूले नागोया, त्यसरी लेखिसकेपछि हामी चाहिँ फुकुओकामा भएको भएर क्युसु लेखेको छौँ। त्यसपछि क्युसुको चाहिँ फुकुओका सिटीमा भइसकेपछि कन्ट्री चाहिँ जापान गरेको भएर जापान आइहाल्छ। त्यसपछि नेक्स्ट गरिसकेपछि सबभन्दा मेन बुझ्नुपर्ने कुरा भनेको जस्तो हामीहरू चाहिँ स्टुडेन्ट भएको भएर चाहिँ यहीँ सिधै रेसिडेन्स कार्डको मात्रै आउँछ। रेसिडेन्स कार्डको मात्रै आइसकेपछि फर्स्ट अगाडिको पेज र पछाडिको पेज दुइटै चाहिँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गर्दा चाहिँ फर्स्टको चाहिँ माथि, सेकेन्डको चाहिँ तल अपलोड गरेर र पछाडि यहाँ प्रोफाइल पिक्चर, प्रोफाइल फोटो चाहिँ पोस्ट गर्ने ठाउँ हुन्छ। त्यो प्रोफाइल फोटो पोस्ट गर्दा चाहिँ सकेसम्म चाहिँ आफूले ए जस्तो यो फोटो चाहिँ कार्डमा हाले पनि ओके हुन्छ भन्ने खालको चाहिँ फोटो पोस्ट गर्नु होला। पछाडि कार्ड बनेर आउँदाखेरि चाहिँ यही फोटो भएको तपाईँको डिटेल भएकोवाला कार्ड बनेर आउँछ। त्यसपछिको कुरा भनेको पेमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। जस्तो मेम्बर बन्नलाई चाहिँ पेमेन्ट गरिसकेपछि लास्ट मेथडमा आइसकेपछि पेमेन्ट मेथडमा आएर ब्याङ्कबाट पेमेन्ट गर्ने भनिसकेपछि मेम्बरसिप टाइपमा चाहिँ जनरल मेम्बर भयो। जनरल मेम्बरमा जस्तो यसमा चाहिँ यहाँको यो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ यहीँ जस्तो यो एउटा स्याम्पलको रूपमा चाहिँ आइरहेको छ। स्याम्पलको रूपमा आइरहेको भएर चाहिँ यसलाई चाहिँ नहेरिकन जुन एनआरएन जापानको धेरै पेजहरू, एनआरएन जापानको तथा एनआरएनको अरू रिजनल कमिटीहरूको पेजहरूबाट चाहिँ आइरहेको एनआरएन जापानको एकाउन्ट नम्बरमा चाहिँ पैसा जम्मा गरिसकेपछि त्यसलाई त्यो जम्मा गरेको स्लिपलाई लगाएर चाहिँ यहाँ चाहिँ अपलोड गरेर प्रोसिड गर्नुभयो भने तपाईँको मेम्बरसिप चाहिँ रजिस्ट्रेसन चाहिँ कम्प्लिट हुन्छ। र केही नबुझेको खण्डमा चाहिँ बुझ्नलाई चाहिँ एनआरएन जापान तथा एनआरएनको धेरै क्षेत्रीय कमिटीहरूको कन्ट्याक्ट पर्सनहरूलाई चाहिँ खबर गर्न सक्नुहुन्छ। धन्यवाद।